imagekhabar.com.
पार्टीभित्रको शक्ति सङ्घर्ष समाधान गर्ने 15 बुँदे सहमति पत्रको एक महत्त्वपूर्ण बुँदा थियो सरकारको दैनिक काम कारबाहीमा पार्टीले हस्तक्षेप नगर्ने, तर राष्ट्रिय महत्त्वका विषयमा निर्णय गर्दा पार्टीको मार्गनिर्देशनलाई सरकारले ध्यान दिने। यही बुँदालाई देखाएर कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल र उहाँ निकट नेताहरूले मुख्य सचिवमा शङ्करदास बैरागीको नियुक्ति, डाक्टर युवराज खतिवड़ालाई अमेरिका र लोकदर्शन रेग्मीलाई बेलायतको राजदूत नियुक्तिको सिफारिस गर्ने सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका हुन्। असन्तुष्ट पक्षले स्थायी कमिटिको निर्णयको मर्म विपरीत पछिल्लो राजनीतिक नियुक्ति गरिएको टिप्पणी गरेका छन्।
राजनीतिक नियुक्ति, कूटनीतिक नियोग लगायतका अरू दैनिक प्रशासन बाहेक यस्ता नियुक्तिका सम्बन्धमा दुईटा अध्यक्षहरूले परामर्श गरेर गर्ने भन्ने त्यति बेलाको स्पिरिट हो। अब के देखियो त भन्दा अहिले त्यो स्पिरिट देखिएन, किनभने अर्को अध्यक्षसँग पनि हामीले बुझ्यौँ, बुझ्दाखेरि अनि मसँग त कुनै सल्लाह नभइकन गएको यो चाहिँ नियुक्ति भएको हो भन्ने कुराहरू भएको हुनाले अब उहाँहरूकै भनाइअनुसार पनि त्यो स्पिरिट अनुसार भएन भन्ने नै देखियो।
तर पार्टी अध्यक्ष एवं प्रधानमन्त्री ओली निकट नेताहरूले अध्यक्षद्वयबीच निरन्तर संवाद भइरहेको र पछिल्ला राजनीतिक नियुक्ति सहमतिमै भएको जिकिर गरेका छन्।
निर्णयको मुख्य स्पिरिट भनेको के हो भने सरकार सञ्चालनको मामलामा चाहिँ प्रधानमन्त्रीले मुख्य रूपमा भूमिका खेल्ने, सरकारका काम कारबाहीहरू चाहिँ प्रधानमन्त्रीले हेर्ने, अनि पार्टीका काममा चाहिँ कमरेड प्रचण्डले हेर्ने, दुईटा अध्यक्षको सल्लाह बमोजिम गर्ने भने हो। अब सल्लाह भनेको सल्लाह लिइसकेपछि सल्लाह भनेको अनिवार्य रूपमा लागू हुन्छ भन्ने भन्न मिल्दैन। त्यसैले यो निर्णयका विरुद्धमा हो भन्ने लाग्दैन, निर्णयको त पक्षमै हो, किनकि लामो सल्लाह भएको छ, जानकारी नदिई गरिएको होइन।
सरकारले गरेको पछिल्लो राजनीतिक नियुक्तिले करिब एक महिना अघि भागबण्डाको आधारमा टालिएको पार्टीभित्रको विवाद पुनः बिउतिने त होइन भन्ने आशंका गर्न थालिएको छ। असन्तुष्ट पक्षका नेताहरूले पछिल्लो राजनीतिक नियुक्तिले विश्वासको सङ्कट उत्पन्न गराएको जिकिर गरेका छन्।
सरकारका काम कारबाहीका सम्बन्धमा दैनिक काम कारबाहीमा सरकारलाई हस्तक्षेप नगर्ने, नीतिगत प्रश्नहरूमा सचिवालय तथा स्थायी समितिमा बसेर त्यसलाई निर्णय गर्ने भन्ने कुरो नै त्यसको मुख्य कुरो हो। अब त्यो कुरो पालन भएको अहिले देखिएन। नदेखिँदाखेरि त त्यसले एउटा विश्वासको सङ्कट, नयाँ विश्वासको सङ्कट पैदा गर्ने स्थिति त बनायो त।
तर प्रधानमन्त्री ओली निकट नेताहरूले राजनीतिक, वैचारिक र सैद्धान्तिक विषय बिना पार्टीभित्र विवाद उत्पन्न गराएर गैर जिम्मेवारी बन्न नहुने तर्क गरेका छन्।
कुनै राजनीतिक कुरा होइन यो। यो राजनीतिक, सैद्धान्तिक, वैचारिक कुरा नभएको ठाउँमा व्यक्तिको प्रसङ्गमा पार्टीमा अनावश्यक प्रकारका विवादहरू सिर्जना गर्नु भनेको त्यो चाहिँ अनुत्तरदायी काम हो, गैर जिम्मेवार काम हो र पटक पटक अनावश्यक खालका विषयवस्तुहरूमा विवाद बहस गरेर यो पार्टीपन्थीलाई, देशलाई निराश बनाउने काम कसैले पनि गर्नु हुँदैन भन्ने लाग्छ मलाई।
आन्तरिक एकताको लागि भन्दै भदौ 29 गते स्थायी कमिटिले जारी गरेको 15 बुँदे सहमतिपछि सरकार र प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीको कार्यशैलीप्रति कडा रूपमा प्रस्तुत हुने गरेका पार्टीका नेताहरू पनि नरम देखिएका थिए। तर सरकारले गरेको पछिल्लो राजनीतिक नियुक्तिसँगै पार्टीभित्र असन्तुष्टिका आवाज उठ्न सुरु भएको छ। पछिल्लो राजनीतिक नियुक्ति र त्यसपछिका प्रतिक्रियाले के देखाएको छ भने नेकपाका पार्टी कमिटीहरूले जुनसुकै निर्णय गरे पनि पार्टी र सरकारबीच समन्वय गर्न त्यति सहज छैन। इमेज समाचारका लागि अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow